पहिला प्रेजेन्ट इमर्जेन्सी सिचुएसनमा इमर्जेन्सी लागू गर्नु पर्यो। त डेन्जर सिचुएसन के छ भने अहिलेलाई त चेक एन्ड ब्यालेन्स गरेर त कन्ट्रोल अन्डर कन्ट्रोल त भयो, तर अहिलेको यो संविधान नफालेसम्म, यो निलम्बन नगरेसम्म फेरि यी टाउकोहरू उठ्न पाउँछ रे। That is a very danger, which is very very danger. Emergency लाएर अहिले सङ्कटकाल घोषणा गरेर यी सबैलाई हटाएर यी सबैलाई होम एरेस्ट गरेर गणतन्त्र त जा, यो तातो थारको गणतन्त्र, यो लुटतन्त्र, पूजातन्त्र, भ्रष्टतन्त्र, भ्रष्टहरूले चाहिँ शासन गर्ने होइन, यो भ्रष्टाचारी र अनि अर्को तपाईँको के भन्छ अपराधी तन्त्र, यो अपराधीहरूले शासन गर्ने हामीलाई, हामी त्यहाँबाट शोषित भएर बसिराख्ने, यो तन्त्र गरेर खुसी दिपावली मनाउनु पर्यो। ओके
यो गणतन्त्र गर। सुशीला कार्कीले यी ठुला नेताहरूलाई जेल हाल्न सक्छिन् भ्रष्टाचारको विषयमा?
गरेर त्यो बाहेक अरू उपाय छैन। हेर्नु यो सम्बन्धमा सम्भव छैन।
यही संविधान अनुसार चाहिँ त सम्भव छ। खरानीबाट उठ्नेछौँ, देश हामीले नै बनाउनेछौँ भनेर एमाले कङ्ग्रेस माओवादीका नेताहरू बोलिरहेको देखिन्छ।
राष्ट्रपति छ, अझ पनि हाम्रो छ, यसलाई चाहिँ ब्यालेन्स रोकेको छ, हामीलाई हटाएको छैन भनेपछि हाम्रो ठाउँ छ है, तिमीहरू नआत्त्यौ, नभड्क्यौ, तिमीहरू कहीँ जानु पर्दैन, हामीले नै गर्छौँ, हामी आउँछौँ फेरि आउँदैनौँ भनिरहेको छ। तर यसबाट चाहिँ नेपाली जनता सचेत हुनु पर्यो, अबको युवाहरूले बुझ्नु पर्यो यो कुरो होइन, फुटेर होइन, हामी जुटेर जानुपर्छ। यी दुष्टहरूलाई चाहिँ हामीले परास्त नै गर्नुपर्छ। हामीले अब प्रेसर अर्को तालले के दिनुपर्छ भने यो संविधान फाल, इमर्जेन्सी लाएर अहिले सङ्कटकाल घोषणा गरेर यी सबैलाई हटाएर यी सबैलाई होम एरेस्ट गरेर अनि प्रधान न्यायाधीश उहाँज्यूले चाहिँ उहाँलाई चाहिँ बनाएर त्यसपछि अर्को सर्टेन टाइम एक महिना आर्मीले नै अन्डर the control, हाम्रो ब्याकग्राउन्ड, हाम्रो निगरानीमा तपाईँहरू चलाउनु सरकार भनेर गरेको भए एकदमै राम्रो हुन्थ्यो। तर अब अहिलेको परिस्थितिमा भोलि गएर कसैले मुद्दा हालिदियो भने यही फेरि सुशीला कार्कीलाई नै यिनीहरूले एरेस्ट गरेर यिनीहरूले फेरि आफ्नो जे पनि गर्न सक्छ है। त्यस कारण तपाईँले चाहिँ सर्पलाई चाहिँ छोडिराख्नु भएको छ है, एकदम कुनै पनि यसले फोन उठाउन सक्छ, बी केयरफुल भने। अब यस्ता कुरालाई मभन्दा त त्यत्र त विज्ञ बुद्धिजीवीहरूले त पक्कै पनि बुझ्नुभयो होला। यो कुरो धेरै नेपालीले नै बुझ्नु एकदम बाँकी छ। हो, अहिलेको सिचुएसनमा चाहिँ नेपाली सेनाले एकदमै राम्रो भूमिका गरे, तर नेपाली सेनाले भन्दा नि नेपालीले माया गरिदिया हो कि नेपाली सेनालाई चाहिँ नेपालीले अहिले पक्का चिनेको बेला अहिले हो। अहिले नेपाली सेनाको विरोधमा कसैले बोल्नुहोस् त ल, तपाईँहरू झम्टेर आउँछन् मान्छे। हिजो अस्ति के भन्थे, के खाने भतुवाहरू, भात खाने बस्ने, त्यो टुटु खेल्ने परेड खेल्ने त हो नि, काम छैन नेपाली सेना भन्थे। अहिले के देख्यो नि त, नेपाली सेना भने त्यो सेना हो, राष्ट्रको सेना हो कि।
सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर संसदमै कुरा उठाएका थिए।
अनि घटाउनु पर्ने रहेछ कि बढाउनु पर्ने रहेछ त? जब राष्ट्रिय सङ्कट भएपछि देख्दो रहेछ नि जुन कुराको महत्त्व भने त पानीको महत्त्व कुन बेला, जुन बेला तपाईँलाई प्यास लाग्छ नि त्यो बेला पनि थाहा हुन्छ। अरू बेला जहिले पनि खानुहुन्छ र खानु, प्यास लागेपछि खान्छ नि, त्यही हो। हेर्नुहोस् न, सेना भने त हरेक देशमा के भन्छ भने जति जनसङ्ख्या छ त्यसको 1% चाहिँ सेना बनाउनु पर्छ है भनेर राखेको छ कि। हाम्रो देशको नियम छ त 3 करोड नेपालीको चाहिँ 3 लाख सेना हुनुपर्थ्यो, यिनीहरूले हेपेर कस्तो राखिदिरहेको थियो, 1 लाख पनि बनाएको छैन, 97,000 छ। र नेपाली सेना भनेर चाहिँ कस्तो भने यो इन्स्टिच्युटलाई बजेटै कटौती गरिरहेको छ अहिलेसम्म। तपाईँले हेर्नुहोस्, एउटा दुःख लाग्दो कुरो, अरू ठाउँमा चाहिँ बजेट बढाएर पठाउँछ, नेपाली सेनाले चाहिँ बजेटै दिँदैन। के काम हो नेपाली सेना, कामै छैन, भात खानु किन यी शान्ति सेना 4-5 हजार पठाए भयो, अलिकति यहाँ राखेर अन्त कामै छैन भन्थे। अब काम त लाग्यो, काम लागेन। जहिले पनि राष्ट्र सेवकहरू त राष्ट्रलाई परेको बेलामा पो उत्रिन्छ नि त, जुन पाए बेला त उत्रिँदैन नि।
तपाईँले त
र राष्ट्रिय सेनालाई कस्तो राम्रो काम, एउटा मान्छे माऱ्यो त नेपाली सेनाले, त्यो द्वन्द्वकालमा त परिस्थिति त्यस्तो भएर पो उसले हार्नु पर्यो, नत्र नेपाली सेनाले सुरुवात गरेको होइन। नेपाली सेनालाई माया गर्नुहोस्, नेपाली सेनालाई बुझ्नुहोस्। अब आगामी दिनमा नेपाली सेनामा कसरी सङ्ख्या बढाउने र राष्ट्र सेवकहरू कसरी धेरै चाहिँ धेरै यो देशमा जन्माउने, किनभने हाम्रो सबै युवाहरू सबै विदेश जान मात्र आतुर छन्। यदि राम्रो तलब, राम्रो सुविधा सबै भएको त यहीँ बस्न तयार छन् नि, कसलाई आफ्नो देश छोडेर विदेश जानु, त्यो विदेश जस्तो हामी यहाँ बनाउन सक्दैनौँ र। त्यही जस्तो ठुल्ठुलो बाटो, त्यही जस्तो एकदम बिजनेस राम्रो राम्रो पैसा आउने, काम मजाले भन्न पाएको छ, प्याट प्याट पाउने भने चाहिँ यहीँ बसिहाल्थ्यो नि। त्यो नभएर त विदेश जान बाध्य भएका हुन् नि। त्यो बाध्यतालाई कसरी यहाँ सल्भ गर्ने, त्यो भिजन भएको नेता चाहियो नि। नेता जति भिजनै लिएर आउने उता कसरी पठाउने भने वैदेशिक रोजगार कार्यालय, ल श्रम मन्त्रालय के अरे मान्छे बाहिर पठाउने।
ए यहाँ रोजगार कसरी, स्वदेशमा रोजगार कसरी गर्ने? ए बाबा नेपाली सेनामा सङ्ख्या बढाउन के गर्ने तपाईँ? अब हिजोसम्म पो हाम्रो नेपाली सेना भन्ने चाहिँ पृथ्वीनारायण शाहका पालादेखि आएको त परेड खेल्ने होइन, कबाज खेल्ने, गोली हान्न सिक्ने, त्यही थियो त्यो बेला। कति ठुलो कुरो थियो, सर्वसाधारणले बन्दुक हान्न जान्दैन, यहाँ बन्दुक सिकाउँथ्यो। अब त ड्रोनको वाला जमाना भइसक्यो। अहिलेको लडाइँमा त्यो देख्नु भएको छ, रसियाले लडाइँ गरिरहेको छ, युक्रेनले लडाइँ गरिरहेको छ, यो त गाजा साजामा भइरहेछ, इजरायलले त्यत्रो देशहरूसँग लडाइँ गरे। के हो? कम्प्युटर, ड्रोन उडाउने, कहाँ मान्छे गइराख्ने, ड्रोनले बढाउने। अब सबै IT
इजरायलको विरुद्धमा त 50वटा देश एक भइसक्यो मुस्लिम कन्ट्रीहरू, त्यो परिस्थिति सिर्जना भइसक्यो
चाहिँ खै त तैपनि के गर्न सक्यो? तैपनि उसले एक्लै लडेर बसिरहेको छ नि। किन भन्नुहोस् न, उसको देशमा इजरायली भन्ने चाहिँ धेरै छ कि, हाम्रो देशमा नेपाली भन्ने हुनु पऱ्यो नि धेरै। अस्ति नेपाली भएर भएको हो नि त्यो, उनीहरू त एक देश भएर सबैले त्यो आर्मी ट्रेनिङ लिनुपर्छ त्यहाँ कम्पल्सरी। थाहा छ कि थाहा छैन? तपाईँलाई थाहा छ? कम्पलसरी छ त्यहाँ। इभन स्विजरल्यान्डमा पनि छ कम्पलसरी, हरेक नागरिकले गर्नुपर्छ।
प्रत्येक नागरिकले,
पहिला हाम्रो यहाँ पनि एनसिसी भन्ने चाहिँ 20 सालमै महेन्द्र सरकारले खोलिबक्सेको थियो।
नेपालमा पनि।
एनसिसी नेसनल क्याडेट कर्प भन्छ है। अनि त्यसलाई चाहिँ हाम्रो चाहिँ सैनिकको 100 दिने तालिम दिन्छ कि 100 दिनमा चाहिँ सैनिक के के गर्नुपर्छ, परेड खेल्ने, यस्तो गर्ने, जङ्गल गएर बस सर्भाइभ कसरी हुने, यो सबै साधारण ज्ञानहरू दिन्छ नेसनल क्याडेट कर्प्स होइन, तिनीहरू त्यो हुन्छ। अब अहिले त्यो चाहिँ 72 सालको भुइँचालोपछि चाहिँ हाम्रो आर्मीको त्यो कालीनको चिफको दाई रविन्द्र छेत्री भन्ने हुनुहुन्छ, उहाँले चाहिँ त्यही बेलामा सङ्ख्या बढाउनु भएको थियो। 500मा जम्मा सीमित थियो नेपालका स्टुडेन्टहरूले, होइन यी राष्ट्रिय यस्तो सङ्कटमा हुँदाखेरि चाहिँ हामीले चाहिँ यसरी बनाउनुपर्छ है सङ्ख्या भने एकैतालि उहाँले 5000 पुऱ्याउनु भयो। अहिले देशभरिको स्टुडेन्टहरूले चाहिँ वर्षमा तिनीहरू 100 दिन ट्रेनिङ लिन्छन् कि त्यो 4-5 हजारले। अहिले विभिन्न ठाउँमा चाहिँ उहाँले सुदूरपश्चिम, सुदूरपूर्व, धरानमा, यता सुदूरपश्चिमको पतेरिया सतेरिया के के ठाउँमा, नेपालगञ्ज, कोलपुर, यिनीहरू ठाउँ विभिन्न ठाउँमा खोलेर अब त्यो ट्रेनिङ सेन्टर छ। अहिले मान्छेहरूको जोडका तोड छ त्यहाँ स्कुलहरू आफ्नो स्टुडेन्टहरूलाई पठाउनु के हाम्रो मान्छेलाई पनि ट्रेनिङ गर्नु। त्यसले भएपछि त्यो ट्रेनिङ पछि धेरै मान्छेको लाइफमा चेन्ज भएको छ। त्यस्तै अब यो सरकारमा आउनेलाई पनि के भने नेपाली सेनामा बजेट बढाएर दिएर हरेक मान्छेले कम्पलसरी आर्मीको 2 वर्ष ट्रेनिङ राष्ट्रिय सेवा गर्नै पर्छ भन्ने नियम लाउनुपर्छ। त्यो पहिला यस्तो नियम पहिला पनि थियो नि, एनडिएनएस पनि थियो नि होइन, राष्ट्रिय सेवा त भन्ने चाहिँ एउटा हुन्थ्यो हाम्रो। त्यो चाहिँ पहिला पहिला मास्टर गर्नुभन्दा पहिला, मान्छेले मास्टर गर्नुभन्दा पहिला 10 महिना गएर चाहिँ गाउँमा चाहिँ शिक्षक भएर सेवा गर्नै पर्थ्यो कि, अनि मात्र उसले मास्टरको थेसिस बुझाउनु पाउँथ्यो, त्यो नगरे पनि पाउँदैन थियो कि। अब यो देशको सुरक्षाको निम्ति एउटा नयाँबाट पोलिसी सोच्नै पर्छ। यहाँको मान्छेले विदेशी रोजगार जान अथवा विदेश कहीँ जानको निम्ति पासपोर्ट लिनु पर्नुभन्दा पहिला यो देशको 2 वर्ष सेवा गर्नै पर्छ भनेर लागू गर्नुपर्छ कि। त्यसपछि देशको माया पनि थाहा हुन्छ, देशको महत्त्व पनि थाहा हुन्छ। फोकटमा होइन, सर्टेन तलब दिने, जुन चाहिँ उसलाई सर्भाइभमा हुनुपर्ने जति दिने, त्यसको लागि बजेट छुट्याउनै पर्छ। त्यो नगरिकन हुँदैन। आगामी दिनमा यो देशलाई सुरक्षित राख्नको निम्ति, यो देशको विकास गर्नको निम्ति भिजन हुनै पर्यो कि। यो त किन अहिले हामीले दुःख पाएको कारण भिजन नभएका मान्छेहरूबाट शासन भएको हुनाले
अहिले जुन हिसाबले नयाँ प्रधानमन्त्री देशले पाएको छ, नयाँ मन्त्रीहरू पनि कुलमान लगायतका मन्त्रीहरू पनि पाएको छ, प्रधानमन्त्री र मन्त्रीहरूबाट केही परिवर्तनको अपेक्षा जनताहरूले पनि गरिरहेछन्, त्यस्तो सम्भावना केही देख्नुहुन्छ तपाईँले?
देख्छु उहाँ एउटा राम्रो इमान्दार मान्छे हो, उहाँको कुनै पनि त्यस्तो दाग लाग्दो काम गर्नुभएको छैन। उहाँ एकताल त उहाँलाई पनि अभियोग त लगाएको हो, तर उहाँले नराम्रो काम यो त पार्टीकै मान्छेले, किन उहाँको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने उहाँ कङ्ग्रेसबाट आउनु भएको हो, उहाँको जीवनसाथी पनि कङ्ग्रेसको हो, तर त्यही कङ्ग्रेसबाट असन्तुष्ट भएर गएको मान्छे फेरि गिरिजासँगै लड्नु भएको उहाँको श्रीमान दुर्गा सुवेदीजीले। उहाँ एउटा राम्रो बुद्धिजीवी हो र जहिले पनि राष्ट्रमा सङ्कट परेको बेलामा उहाँसँग चाहिँ सल्लाह लिन्छन्। उहाँ कृष्णप्रसाद भट्टराईको निकटतम भएर बसेको मान्छे हो, त्यो हो, उहाँ छ, तर इमान्दारिता छ उहाँहरूमा है। उहाँ जस्तो मान्छे प्रधानमन्त्री पनि एकदम राम्रो हो, तर उहाँलाई भोलि यसैले गर्दा ट्र्यापमा उहाँलाई नपारोस्। उहाँले हुन त भन्नुभयो मलाई हातखुट्टा बाँधेर त गर्न सक्दिनँ भन्नुभयो, तर अझ पनि यो क्लजहरू चाहिँ बाँकी छ है।
यसले भोलि तपाईँलाई अप्ठ्यारो पार्ला भन्ने। अब यस्तो बेलामा चाहिँ अहिले चाहिँ अरू कुरा नसोचेर इमर्जेन्सी लगाएर उहाँ प्रधानमन्त्री भएर आर्मीको संरक्षणमा बसेर ट्याक्क चलाएर अब यसको देशको विन विन पोजिसन भने के इन्टरनेसनल लेभलसम्म चाहिँ कुरा गर्न सक्ने सक्षम मान्छे पनि चाहिँ राजा छँदैछन्। महाराज सरकारलाई ल्याएर राख्ने हो कि आर्मी र हामीले ल्यायौँ राजालाई भन्ने पनि भएन, उहाँहरूसँगै सल्लाह गरेर विन विन पोजिसन जानु पऱ्यो नि, राष्ट्रको नि हित होस् हाम्रो पनि होस् भन्दाखेरि अब अहिलेको बेलामा राजा ल्याउँदाखेरि स्वीकार्य हुन्छ कि हुँदैन त्यो त अब ल्याउनु अब अहिले त तत्काल त मार्दैन सरकारमा आउँछु आएँ मौका पाएँ भनेर आएको पनि छैन। तर विचार गर्नुपर्छ राष्ट्रमा चेक एन्ड ब्यालेन्स गरेर डिल गर्न सक्ने को मान्छे, क्यापेसिटी भएको मान्छे सरकार मात्रै हो। किनभने इन्डियाको मान्छेले पनि त्यो नेताहरूले पनि उहाँलाई डोमिनेट गरेर कुरा गर्न सक्दैन, चाइनाकोले पनि गर्न सक्दैन, अरू युनियनहरूले नै हेपेर बोल्न सक्दैन, यिनीहरूलाई त दिँदैन नि त भ्यालु त्यो हो।
यिनीहरूको त पासपोर्टै रद्द भयो 24 गते नै, सबै नेताहरूको पासपोर्ट रद्द गरेको जानकारी आयो।
अनि हो अब यिनीहरूको यो लेभलको मान्छे त्यो इन्टरनेसनल लेभलले त्यो ब्यालेन्स गर्न सक्ने मान्छे को यिनीहरू मार्दा कि उहाँको गार्जियनसिपमा ल्याएर चाहिँ यङ अहिले त जी होइन
जेनजी जेड जी के जेट
जेनजी जेनजी होइन जेनजी भनेपछि अब त्यस्तै अब अस्ति पनि प्रिय भएको हाम्रो निराजन सरकार के उसको के छ हाम्रो हृदय होइन उसलाई ल्याउने हुन्छ सिचुएसन सोध्दैन त त्यो तपाईँको जेनजीसँगै समूहसँग सल्लाह गरौँ, त्यहाँ पनि दुईवटा ग्रुप देखियो।
पारसका छोरा,
अब अस्ति भर्खर चाहिँ रिपोर्टर्स क्लबमा त बारम्बार झगडा पनि देखियो। अन्त कुनै सञ्चालन यसमा पनि कुनै कुनै केटाहरूमा त्यो तिनीहरू चाहिँ त सञ्चालित भन्ने चाहिँ देखिसकेका छ।
त्यो घुसपेट भएको जस्तै
हेर्नुहोस् उनीहरूको चाहिँ रन गर्नको लागि कसले कसले पैसा दिएको छ भने त्यो पनि कुरो आइसकेको छ। हेर्नुहोस् है, अब यो अहिले नि धमिलो माथिमा चाहिँ बाचा छमाउनु त जसले पनि खोज्छन्, जसले पनि चान्स लिन खोज्छ, त केयरफुल हुनुपर्ने बेला आएको छ, एकदम बी केयरफुल भएर हुनुपर्छ होइन। म जान्ने म सुन्ने भनेर त सबै बोल्न सक्छ, तर हामीले यो संविधान अन्तर्गत गयो भने चाहिँ खतरा छ है। अब आन्दोलनले ल्याएपछि त के को संविधान, यसले काम गरेको त गर्दै गर्दै यो संविधान चाहिँ फाल्नै पर्छ, इमर्जेन्सी लागू गर्नै पर्छ। यसलाई नेपाली सेनाले नै खुट्टा कमाउनु हुन्न। हुन त अब त्यता त्यता जज साहबहरू, त्यता त्यता चिफ साहबहरू यस्तो यस्तो हुँदा हुँदा बडा पूर्व चिफ साहबहरू पनि हुन्छ, सबैलाई थाहा छ यो कुरो। अब मैले त के जान्नु र, मैले त यसो सुन्दाखेरि मलाई लागेको एक्चुअली त्यो यो गर्न चाहिँ पर्छ कि यसले भोलि चाहिँ रङ स्टेप लिन सक्छ कि। अहिले पनि नेपाली सेना त अन्डर त सरकारकै अन्डरमा त छ नि, भोलि यसले अहिले लिएन भने त कहिले लिने भाइ? नेपाली सेनामा त हामी त तिमीहरूको नेपाली सेना भनेको एउटा अटोनोमस बडी हो, हेर्नुहोस् स्वायत्त संस्था हो, यो राष्ट्रको अन्तर्गत हुन्छ के, कुनै सरकारको अन्तर्गत होइन। सरकारले चलाउने होइन, राष्ट्रलाई आवश्यकता भए बेला मैले चलाएको हो नि त। अब अहिले पनि यहाँ म सरकारकै पछाडि छु, सरकारकै अन्डरमा छु, सरकारले जे जे भन्छ त्यही पालना गरेर हिँड्छु भन्ने हुँदैन
आलोचना बढी हुन्छ भनेर नागरिक सरकार बनायो कि सेनाले।
हो। त्यही त नि, यो बेलामा राष्ट्र हेर्नुपर्छ कि पहिला कर्तव्य नेपाली सेनाको नेपाल र नेपालीको रक्षार्थ हो कि।
सेनाले उपत्यकाभन्दा बाहिर रहेका विभिन्न ठाउँबाट सेनाहरू काठमाडौँ जुन उपत्यकामा भित्र छ, यो अझै पनि उपत्यकामै रहेको भन्ने सूचनाहरू आइरहेछ। कुनै पनि बेला इमर्जेन्सी लगाउनु पर्छ भन्ने तयारी पनि गरिरहेको छ सेनाले, त्यस्तो पनि बुझ्न सकिन्छ।
भयो त राम्रो, त्यो गरेर त एकदम बुद्धिजीवी हुनैपर्छ। त्यो कुनै पनि बेला इमर्जेन्सी
यो दलहरूले चाहिँ सुशीला कार्कीलाई कुनै कारणले अदालत प्रक्रिया प्रयोग गरेर रोक्न खोज्यो भने सेना अगाडि आउन सक्ने सम्भावना बढी छ।
गऱ्यो भने राम्रो, गरेको खण्डमा राम्रो। हामीले बुझ्नु पऱ्यो नै त्यसो भने, किनभने हामीलाई अहिलेको जसरी पनि यो देशमा हामीले नेपाल र नेपालीलाई बचाउनु छ कि आगामी दिनमा फेरि जुन अस्तिको नरसंहार भयो, जुन बाँकीको जुन त्यो आगजनीहरू भयो, त्यो नहोस् है, त्यो नहोस्।
तर दलहरू त अब यो संविधान पनि जोगाउनु पर्यो, देश पनि जोगाउनु पर्यो, अब चुनावमा हामी लाग्छौँ भनेर एमाले कङ्ग्रेसका नेताहरू त बोल्न थालिसके।
हामीले थालिसके त्यसो भए त भने हामीलाई एक्ज्याक्टली एकदमै, किनभने पहिला त हामीलाई त उसलाई त थाहा भइसक्यो नि, अब कुनै बेलामा जनताले समर्थन गर्छ यिनीहरू लगेर हामीलाई कुनै पनि यसलाई खोजिदिन सक्छन् भन्ने त भइसक्यो नि।
त्यो उनीहरू डर हो इमर्जेन्सी आउन सक्छ भन्ने।
नखोजी हुँदैन हेर्नुहोस् यिनीहरूलाई, यिनीहरू त लुटेर खान पल्केका छ सबै अहिले। ल अब
त्यो त ओली प्रचण्ड देउवाहरूलाई नै सेनाले आफ्नो नियन्त्रणमै राख्यो नि, त्यति बेला पनि जनता त चुपचाप बस्थे, झन् समर्थन गर्थे सेनाको, त्यो त देखे उनीहरूले पनि।
त्यो त अब होइन, त्यो त उनीहरूले समर्थन गरेर तिनीहरूलाई करप्सन पारेर राख्दाखेरि नि उनी त संरक्षण दिए हो नि त। नेपालले त्यो बेला त नेपालीले यस्तो भित्रभित्र समाते बेला भित्र सुइकाइदिए भइहाल्थ्यो नि। ल ए हामीले होइन, हामीले बचाउँदा बचाउँदा मन्त्री सक्नु भएको थियो भने कसले के भन्न सक्छ? नेपाली सेनाले त आफ्नो कर्तव्य त बचाउने काम त गर्यो नि। आगामी दिनमा पनि नेपाल र नेपालीलाई बचाउनै पर्छ।
दुष्टहरू यिनीहरू जुन जुन दुष्टहरू छन् जसले चाहिँ लुटेका छन् यिनीमाथि चाहिँ कारवाही हुनुपर्छ है, यिनीहरूले खुलासा दिनु चाहिँ हुँदैन। यही संविधान ल्याएर यही गऱ्यो भने फेरि यिनीहरूलाई चाहिँ खुलासा पाउँछन्।
अब सुशीला कार्कीले यी ठुला नेताहरूलाई जेल हाल्न सक्छिन् भ्रष्टाचारको विषयमा?
गरेर त्यो बाहेक अरू उपाय छैन। हेर्नु यो सम्बन्धमा सम्भव छैन।
यही संविधान अनुसार चाहिँ त सम्भव छ। जुन जेनजीहरूको आन्दोलन थोरै मैले जोड्न चाहेँ, त्यहाँ चाहिँ विशेष गरी कार्यकारी प्रधानमन्त्रीका विषय उठेको थिए, भ्रष्टाचारी सबैलाई जेल हाल्नुपर्छ, प्रदेश खारेजी हुनुपर्छ भन्ने पनि त्यहाँ मुद्दाहरू उठिरहेको थिए। भलै राजाकै विषय सिधै नउठ्यो भने प्रदेशको विषय त्यहाँ उठिरहेको थियो, प्रदेश खारेजी हुनुपर्छ, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, कार्यकारी शासनमा जानुपर्छ, अब प्रत्येक जनताले आफ्नो शासक छान्ने, यो संसदबाट हुन्न भनिरहेको थिए। तर अब यो संविधान अनुसार चुनाव त यही हिजो जस्तो भयो त्यस्तै हुने भयो।
यही हुन्छ हुन्छ।
यो चाहिँ अलिकति धोका जस्तो पनि भयो। यहाँ के भयो,
त्यही त यही कुरो बुझ्न असाध्यै जरुरी छ कि हरेक नेपालीलाई। र मैले भनिहालेँ नेपाली सेनालाई त मैले भन्नै पऱ्यो, उहाँले त बुझ्नु नै हुन्छ होला यो कुरो। हरेक नेपालीले यो बुझ्नु पऱ्यो कि यही
यसमा युवाहरू पनि अलिकति नबुझेको जस्तो देखिन्छ।
हो, युवाहरूलाई बुझाउनै पर्छ, हरेक युवाहरूले बुझ्नु भने यही संविधान रहिरह्यो भने हामीले त संविधान जो हाम्रो संविधानै गयो भने त गणतन्त्रै जान्छ भन्ने त्यो होइन। अहिलेको बेला हामीलाई गणतन्त्र चाहिए होइन, केही पनि संविधान चाहिएन।
नेताहरूले त देशै जान्छ संविधान गयो भनिरहेछन्।
यो परिस्थिति भयो भने यही संविधान अन्तर्गत चाहिँ बुझाउँछन् है। भोलि त यिनीहरूले ढ्याङढ्याङ गरेपछि जे पनि बुझाउन सक्ने रहेछ नि त। भोलि यही गरेर हामीले त दियौँ सिक्किमलाई भन्नु भन्दैन, के गर्ने ल भन्नुहोस्। अनि त्यो बेलामा नेपाली सेनाले गर्न सक्छ केही? अहिलेको बेलामा सिचुएसन बुझ्नु पर्यो है। यिनीहरूले भोलि चाह्यो भने यो देशलाई लगेर इन्डियामा बुझाउँछन्। र अहिले नै चेक एन्ड ब्यालेन्स हरेक नेपालीले